के सागरले कान्छीलाई चिन्लान् त? के कान्छीले देखेको सागर पहिलाकै सागर हुन् त, या त सागर जस्तै देखिने अरू मान्छे हुन्? सागरको यो नयाँ अवतारले सागरको नयाँ गर्लफ्रेन्ड छ भन्ने शङ्का गर्न सकिन्छ। सागरले पुराना कुरा भुलिसकेका छन्। अब कान्छीले सागरलाई कसरी प्राप्त गर्नेछिन् त? यस भिडियोमा हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् अब आउने कान्छी सिरियलमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा चर्चा गरौँ। धेरै पछि कान्छीले सागरलाई देखेकी छिन्। अब कान्छीले सागरलाई देखेपछि सागरको अगाडि कान्छी जसरी पनि पुग्ने छिन्। त्यस्तो अवस्थामा सागरले कान्छीलाई के चिन्लान् त? पक्कै पनि सागरले कान्छीलाई भने चिन्न सक्दैनन्, किनकि यदि चिन्न सक्ने भएको भए सागरले पहिला नै फोन गरेर कान्छीलाई म यहाँ छु र मलाई यस्तो भएको थियो भन्ने कुरा सागरले कान्छीलाई बताउने थिए। पक्कै पनि सागरले कान्छीलाई अब चिन्ने छैनन्। कान्छीलाई नचिन्नुको कारण भने सागरले यस्तो रहेको छ। सागर अहिले जुन अवस्थामा देखिएका छन् त्यो अवस्थालाई राम्ररी निहालेर हेर्ने हो भने सागरको लगाई खुवाइमा परिवर्तन देखिएको छ। अर्थात् सागरको लगाई खुवाइमा स्ट्यान्डर्ड घर परिवारले लगाउने खाने बस्ने पोजिसनमा सागर अहिले देखिएका छन्, जुन सागर पहिलाको सागरको लगाई खुवाइमा पटक्कै मिल्दैन। यसरी हेर्ने हो भने अहिले हामीले देखेको सागर सागर होइनन्, सागर जस्तै देखिने सागरको डुबलिकेट हुन् कि भन्ने शङ्का गर्न सकिन्छ। कान्छीले अहिले देखेको सागरसँग पहिलो कुराकानीमा कान्छीले सागरसँग सागर अझसम्म तिमी कहाँ थियौ लगायत धेरै प्रश्न कान्छीले सागरसँग गर्दा सागरले कुनै पनि प्रश्नको यति छिटो उत्तर दिने भने छैनन्, किनकि सागरसँग यति धेरै प्रश्नको अहिले उत्तर पनि छैन। कान्छीका सबै प्रश्नको उत्तर सागरसँग नहुनुको कारण भने सागरलाई पुरानो कुरा एउटा पनि याद छैन। सागरलाई घरबेटीले मार्न लगाएका केटाहरूले मारेर फाले पनि सागरको सास चलिरहेको थियो। एउटा मान्छेले देखेर घरमा लगेर उपचार गर्दा सागरले दिमागमा चोट खाएको कारणले दिमागमा असर परेर पुरानो कुरा बिर्सिएका छन् सागरले। त्यसैले सागरले कान्छीको कुनै पनि प्रश्नको उत्तर दिन सक्दैनन्, यो कुरा पक्का नै छ। बरु सागरले आफ्नो पुरानो कुरा भुलिसकेपछि कहीँ सागरले अर्को केटीसँग बिहे गरेका त छैनन् या त अर्को गर्लफ्रेन्ड बनाएर बसेका त छैनन् भन्ने कुरा पनि शङ्का गर्न सकिन्छ। दर्शकबिन, आजको यस भिडियो कस्तो लाग्यो? आगामी भागमा पनि यस्तै कान्छी सिरियलका रिभ्युज भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।